यहाँ बत्ती देख्न सक्नुहुन्छ, चिम्लिक चिम्लिक है। ल hello everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ हामी यो साथी र म चाहिँ दुबुङ रिसिङ 3 दुबुङ भन्ने गाउँमा जाँदैछु। गाउँमा चाहिँ ठ्याक्कै चाहिँ होइन, हामी गाउँ चाहिँ छिर्दैनौँ होला सायद, उता माथि भ्यू टावरतिर जाने भनेर आएको हो। अनि हामी चाहिँ कहाँबाट आएको भन्दाखेरि रिजाल्दी भन्ने गाउँबाट आएको है, जुन चाहिँ दुबुङभन्दा हल्का तल एउटा मौरीबास भन्ने गाउँ छ, अनि त्योभन्दा तलपट्टि चाहिँ रिजाल्दी भन्ने गाउँ छ। हामी चाहिँ त्यहाँबाट आएको। हामी चाहिँ करिब 20 मिनटको रनिङ यात्रापछि हामी चाहिँ यहाँ बल्ल बल्ल दुबुङ गाउँ भन्ने ठाउँमा प्रवेश गऱ्यौँ। यतापट्टि तपाईँलाई अहिले पछि म क्लियरली देखाउँछु, त्यहाँ चाहिँ स्कुल छ होइन। अनि हामी चाहिँ अहिले जाँदैछौँ। अहिले ट्याक्कै कति बजेछ भन्दाखेरि 5:32 भएको छ मर्निङको है। ल त्यही हो। आजभोलि चाहिँ यार कस्तो 5 बजे त उज्यालै नहुँदो रहेछ गाइस राम्रोसँग। अनि यहाँ बत्ती देख्न सक्नुहुन्छ, चिम्लिक चिम्लिक है। ल हामी चाहिँ के अरे दुबुङ गाउँमा प्रवेश गरिसक्यौँ। घरहरू देख्न सक्नुहुन्छ। दामी छ यहाँ चाहिँ। तर अहिले चाहिँ हामी मर्निङमा चाँडै आएको भएर सायद कोही पनि उठ्नु भएको छैन जस्तो लाग्छ मलाई। आहा, एकदम दामी रमाइलो भयो है रनिङ चाहिँ। ल देख्न सक्नुहुन्छ दुबुङ गाउँबाट को को मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ टक्क लाएर कमेन्ट चाहिँ गर्नु पऱ्यो है।
कोही छैन।
हाँ, कोही छैन होला, बट त्यो पनि यसो भिडियो देखिहाल्यो भने।
कोही छैन।
यता चाहिँ सुन्तला दामी हुन्छ है। ऊ यहाँ तपाईँहरूलाई म देखाउँछु रोडबाट। सुन्तलै है यो।
मौसम।
हाँ, मौसम पो ए ल ठिकै छ, जे भयो भने सुन्तला चाहिँ हुन्छ।
मौसम।
यो सुन्तलाको बोटहरू यिनीहरू चाहिँ दामी हुन्छ है। ल जे होस् यता। जाडो लागिसक्यो कि क्या गाइस खै यार। बत्ती चाहिँ रहेछ। ल गाइस देख्न सक्नुहुन्छ परम्परागत घरहरू पुरै मगर गाउँ है। ल यस्तो छ, ल दामी छ है गाउँ चाहिँ।
6 बज्न रहेछ क्या।
5:35 भइसक्यो। ल गाइस हाम्रो यात्रा चाहिँ दुबुङको भ्यू टावर। तपाईँहरूले यहाँबाट खास चाहिँ देख्नु भएको छैन होला, ऊ त्यहाँ छ क्या। ल है, मेरो क्यामेराले चाहिँ भेट्दैन होला, त्यही पनि आजको भ्यू हामी खासमा भ्यू नै हेर्ने भनेर आएको चाहिँ होइन, हामीलाई थाहा छैन यहाँबाट कस्तो देखिन्छ, तैपनि देखिन्छ कि भनेर यसो आइदिएको।
बादल चाहिँ अलिअलि तल झन् हाम्रो।
सुन्तलाको रुख। अब यताबाट चाहिँ म तपाईँहरूलाई यतापट्टि देखाउने छु कस्तो देखिन्छ है।
तलतिर जाँदै रहेछ कि।
ओ ल गाइस यहाँ देख्न सक्नुहुन्छ भ्यू तपाईँहरूलाई। यो कुनै जाडो महिना होइन, यो भदौको आज कति कति हो, 6 कि 7 त्यस्तै हो। अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ भ्यू। ल मङ्सिर पुसमा जस्तै सुरु भइरहेको छ है, दामी। ल गाइस यहाँ चाहिँ भलिबल खेलिदिन्छ है, खत्रै हुन्छ यहाँ गेम चाहिँ। उयो माटो यार, मेरो त कति आँखा छ यार, चार आँखा छ, त्यही पनि एकचोटि उफ्रियौँ है।
ए हात काट्दो रहेछ।
यस्तोमा त गाह्रो हुन्छ है कट्ने बल। ल ल म मान्छे let's go. ल अब हामी चाहिँ यो भलिबल कोर्ट कटेर गइसक्यौँ है। बल्ल दिन खुल्दैछ, बिस्तारै घाम लाग्न लागिसकेको छ।
आफू थाकेर भइसक्यो तिमी यार।
ल यहाँ रिसिङ 3 को छ, मेरो फेरि 2 को छ है जर्सी। सिमलको रुख।
फोहोर भइसक्यो तिमी।
हाँ
मलाई थाकेर पत्तै भइसक्यो।
आज चाहिँ हामी सधैँ कति बजे, 7 बजे उठ्ने मान्छे हो। आज हामी 5 बजे उठेर टक्क रिजल्टी गाउँबाट हामी दुबुङतिर आएको छौँ। आज यो हाम्रो प्रतीक राणा मगरको मम्मी चाहिँ छक्क पर्नुहुन्छ, किन भन्दाखेरि हामी सधैँ 7 बजे उठ्ने मान्छे आज हामी 5 बजे उठेर यता आएछौँ। आन्टीलाई थाहा छैन हामी यता आएछौँ भनेर। त्यही हो ल गाइस, जे होस् मर्निङ वाक जस्तो नि भइरहेको छ अनि एकदम दामी भइरहेको छ। यस्तो छ है। यहाँ चाहिँ वडा कार्यालय रहेछ, रिसिङ गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय यहाँ। ल अब हामी अगाडि बिस्तार बिस्तार माथि छौँ। यहाँको अर्को मेन देखाउनै पर्ने ठाउँ भनेको चाहिँ हामी जे होस् चिया हेर्न चाहिँ इलामै जानु पर्दैन क्या। यहाँ माथि चाहिँ थियो पहिला, अहिले छ कि छैन त्यो थाहा छैन, रहेछ भने म तपाईँहरूलाई देखाउने छु। वाउ, हामी यहाँबाट भ्यू टावर पुग्न अझै यही गतिमा गयो भने त
15 मिनट।
झन्डै 15 मिनट लाग्छ अरे। एकछिनपछि चाहिँ हल्का गति बढाउनु पर्ने हुन्छ। यो ठाउँ चाहिँ सुन्तलाको लागि बेस्ट। ल गाइस, म चाहिँ यता जाँदैछु। दामी देखियो यार। म तपाईँहरूलाई यहाँबाट स्वर्ग देखाउँछु।
जानै नपर्ने हो क्या?
सर्रा छ है। आमा मलाई।
एक ठाउँमा नाल्ला हेरेर राख्न बल्ल मिल्छ क्या।
ल गाइस, तपाईँहरूलाई यहाँबाट मैले भ्यू देखाइसकेँ अनि तपाईँहरू फेरि हेर्न सक्नुहुन्छ। तर मलाई चाहिँ एकदम दामी लाग्यो है। ल अब यस्तो भदौ महिनामा चाहिँ यस्तो देखिन्छ भनेपछि तपाईँहरू आफै सोच्नु, अब यो मङ्सिर पुस माघतिर कस्तो देखिन्छ होला, दामी नै देखिन्छ होला।
खोलाको अवस्था नि सुन्नु।
यता चाहिँ यस्तो छ, यहाँ तल खोला छ, कुन खोला हो? ल गाइस, हाम्रो गन्तव्य चाहिँ यहाँसम्म होइन, हाम्रो गन्तव्य चाहिँ भ्यू टावरसम्म हो। त्यसैले हामी चाहिँ अब फटाफट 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 हिँड्न पर्ने हुन्छ। एकछिनको लागि क्यामेरा अफ,